हजुर, यहाँ उहाँ चाहिँ
यहाँ हुन्छ उत्तम राई, एक्स आर्मी, उहाँ एउटा सोसियल वर्कर हुनुहुन्छ।
हजुर सेवान्नी है, बसौँ न, बसौँ बसौँ,
यहाँ हुनुहुन्छ विक्रम प्रधान, इलेक्ट्रिसियन, उहाँ इलेक्ट्रिसियन हजुर है।
बस्नुहोस् बस्नुहोस्। हजुर, इलेक्ट्रिसियन। ल
यहाँ हाम्रो शैलेन्द्र राई,
हुन्छ हुन्छ,
शैलेश
बान्तावा।
ल सेवान्नी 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 सेवान्नी, हुन्छ, बस्नुहोस् बस्नुहोस्।
यहाँ हाम्रो राजेन्द्र गिरी बिजनेसम्यान।
आहा हा, ल ल लसो लसो,
यहाँ हाम्रो ड्राइभर कुन्दन गुरुजी, हाम्रो ड्राइभर है।
गुरुजी
यहाँ हाम्रो सिनियर हजुर बिराङ सुब्बा हुनुहुन्छ, उहाँ
लसो फ्याउनु है, उहाँ सिनियर हुनुहुन्छ। अच्छा अच्छा, सुब्बाले चाहिँ के भन्छ?
सेवारो
हुन्छ।
सेवारो
सेवारो
सेवारो।
सेवारो हे लुङ्गा,
यता आउनुहोस् है। यहाँ चाहिँ मनोहर राई सेवा।
सेवान्नी भन्छ, सेवान्नी। हजुर चाहिँ
म चाहिँ पऱ्यो प्रेम प्रधान हजुर।
प्रधान हिना भन्छ नि प्रधान।
होइन, हाम्रो चाहिँ जोजोलापा है।
ए जोजोला, मेरो बुढी पनि प्रधान भएर हो, ससुराली प्रधान पऱ्यो नि त।
ए हो, ए हो।
ल सर, हुन्छ।
र तपाईँकोमा यो हामी एडभेन्चर हब डेली हामी अपडेट हेरिरहन्छौँ है, मजा लाग्छ।
हजुर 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 हजुर।
ग्रुपमा बेलुका हामी 5-6 बजी उहाँको दोकानमा जान्छौँ, गफसप हजुर, उहाँ चाहिँ बिजनेस हुनुहुन्छ, गफसप हुन्छ, बडा मजाको क्या, मजा लाग्छ, हँसाउली पनि हुन्छ।
अच्छा, उहाँको दोकानमा। हजुर
यो हाम्रो आउने प्लान थुप्रै छ आउनेहरू कि, तर अब कस्तो भने अब हामी त अब रफ एन्ड टफ मान्छे, र आज सोमबार गुरुदेवको बर्थडे, त्यसले गर्दा त्यो बर्थडेले गर्दा प्रायः मान्छेहरू आउनु मानेन।
हजुर हजुर।
र अस्ति कति 1-2 तारिक हाम्रो फोक्सिङबाट एक ग्रुप लेडिसहरू आएको थियो है,
अच्छा अच्छा अच्छा, आउनु भएको थियो, आउनु।
ममता निनीहरू
आउनु भएको थियो। र उहाँ अब आउँदैहरू थुप्रो छ, मेरो मिसेसहरू आउने इच्छा छ, थुप्रो आउँदैछ है।
हाम्रै आउँछ, सारालाहरू आउँदैछ।
हामी चाहिँ अलिक कन्फ्युज के भयो भनेदेखि मैले हजुर हजुर
5 नम्बर कान्छी भन्नेहरू अस्ति नाचेर जानुभयो नि, 5 नम्बर कान्छी भन्दै थियो नि।
हजुर हजुर, हामी यो बाटो यता लप्चू पेसोक भएर आउँदा हामीलाई के असुविधा लाग्यो भने त्यहाँबाट ओह्रालो झरेर चाहिँ हामीले एकदम राम्रो गाइड पायौँ, जग्गा जग्गा रब this way भन्ने। र माथिबाट आउँदा चाहिँ त्यो जब हामी मेन
अच्छा अच्छा, मेन हाइवेमा।
हजुर हजुर।
हाइवेमा नि जग्गा जग्गा तपाईँले क्या रब this way हालिदिनु, झन्डै हामी तेर्सो गएको, यहाँ तल ठाडो आउँछ नि त्यहाँ पनि
अच्छा अच्छा।
तपाईँलाई मैले सेटरडे फोन गरेको थिएँ नि त, मैले याद गर्नु भएन होला है।
हवस् त राम्रो। जब त्यहाँबाट त ओह्रालो लाग्यो हामीलाई कुनै असुविधा भएन, बोट हेऱ्यो कुद्यो, बोट हेऱ्यो मा हजुर राम्रो छ
होइन होइन, त्यो चाहिँ मैले टेम्पोरेरी बोर्ड लगाएको। मेरो यो जुन राम्रो यहाँको लोगो भएको चाहिँ सिलगढीमा अर्डरमा आउँदैछ।
हजुर हजुर।
जब आइसकेपछि यो हाम्रो यो दार्जिलिङ, कालिम्पोङ, सिलगढी, गान्तोक यो मेन रोडतिर लागिहाल्छ।
अच्छा, अघि यहाँ तल पनि क्या सुन्नु न, अघि यहाँ तल पनि दुइटा रहेछ, एउटा उकालो आउने तेर्सो लाग्यो।
अब एकैचोटि भ्याट्टा त हुने कुरा आएन।
हामी त्यो साइनबोर्ड हेऱ्यौँ कि माथिल्लोपट्टि रहेछ, यिनीहरूले तलबाट होला न होइन, माथिल्लो तलपट्टि भएको भए त तलै बोट लाग्थ्यो, एरो तल लाग्थ्यो, माथिल्लोपट्टि लाग्छ, माथि नै हिँड उकालो लिएर आएको।
उकालो ठक्कै आइपुग्यो।
हजुर
साह्रै ऊ छैन,
ल ल,
एकदम
कन्फ्युजन भएन।
हुन्छ
एकदमै धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
कन्फ्युजन भएन।
ल ल, आइपुग्नु भयो, धन्यवाद।
गाडी ठिकै छ, भाइलाई हाम्रो आशीर्वाद छ एकदमै।
बसौँ है, एकदम धन्यवाद छ, एकदमै धन्यवाद।
सत्य र उसलाई
हजुर नानी
हजुर,
साथमा राखेर नै अगाडि बढेको बढेकै
हजुर। यहाँ एडभेन्चर हब
एकदमै धन्यवाद।
के हेर्ने होइन अब।
आइपुगेर बात मार्दा पनि रब रसमा
हुन्छ हुन्छ।
त यो
हजुर, हुँदैछ, पानी पिउनुहोस् र बसेरै बात मारौँ।
पानी पिउनु है। हुन्छ बात
र आज सोमबारको दिन चाहिँ उहाँहरू आइपुग्नु भयो फुपछिरिङ है, फुपछिरिङ।
होपसरी आउनु भएको होला, होपसरी
हजुर, यहाँ तल हाम्रो गाउँमा छ नि फुपछिरिङकै।
को भन्नुहोस् त,
उसको के अरे दिवाकरको के अरे सानो भाइ चाहिँ त्यो प्रणित ड्राइभरको भाइ चाहिँ यता बस्छ नि त।
दिवाकरको भनेको।
ए उयो नाम के?
ए देवकरले पनि त यही गाउँको लगेको होइन?
हजुर
दिवाकरले दिदी, त्यो भाइले बहिनी,
अनि यहाँ उहाँहरू पनि लप्चूबाट आउनु भएको छ र विशेष आज तपाईँहरू आउनु भएको चाहिँ राम्रो भयो, यसरी बसेर बात मार्ने मौका पाइयो। र सबैभन्दा पहिला बसेरै बात मार्दै तपाईँहरूलाई मेरोबाट कापुलो है, अनि मेरो सम्पूर्ण यहाँ हाम्रो च्यानलमा जोडिने गोर्खे सन्तानकोबाट पनि। र अब यसरी रमाइलो भेटघाट चाहिँ यसरी टाइम पाउँदा बसेर बात मारेको मजै आउँछ। हिजो चाहिँ यसरी टाइम थिएन र मैले अघि बिहानै पनि एउटा भिडियो पोस्ट गरेको थियो, सर्ट रिल्स। अब हामी माझ भेटघाट हुँदा चाहिँ अब खदा चाहिँ नल्याउनुहोस् है भनेको थिएँ, तर तपाईँहरूले अब त्यो भिडियो भेटेन होला, सरी, अघि
त्यो हेरेको छैन।
अहिले बाटोमा हामीले सर्च गऱ्यौँ कि त्यो चाहिँ भेट्यौँ।
बिहान मात्रै हालेको। अनि उहाँहरूले ल्याउनु भएछ र यो खदा उहाँलाई मैले अब उहाँले भने किन हौ भन्दाखेरि चाहिँ अब यो विषय चाहिँ म तपाईँहरूलाई बताउनै आँटेको थिएँ।
हजुर हजुर
अब यो खदा तपाईँहरूले जुन यो मलाई आएर सम्मान स्वरूप लगाइदिनु भयो है, अनि यो चिज भनेको चाहिँ मैले के रिसर्च गरेँ यो विषयलाई भन्दाखेरि यो हाम्रो हिन्दू बुद्धिस्टको जुनै पनि जातको हो, धर्मको होस्, तर एउटा गोर्खा जातिको यो एकदमै पवित्र चिज।
हजुर हजुर
यो हामीले सबैभन्दा पहिला हाम्रो भगवान्लाई चढाउँछ नि त है। हामीले बुद्ध भगवान मान्नेले बुद्ध भगवान्लाई, हिन्दूले हिन्दूलाई होइन। अनि दोस्रो कुरो चाहिँ मरेर जाँदा र बिहाको समयमा हामीले युज गर्ने चिज हो।
हजुर
यो गोर्खा जातिलाई म बेसी चलाउने चिज हो नि त यो है।
हो नि।
हाम्रो एकदमै यसमा चाहिँ बहुत ठुलो रेस्पेक्ट छ नि त होइन। तर यो रेस्पेक्ट गर्ने चिज जुन हामीले आज लाउँदैछौँ, आज यो चिजहरू हामीले होमस्टेतिर बिजनेसको तौरमा दिँदैछौँ। टुरिस्टलाई आउँदा पनि लगाइदिन्छ, जान्दा पनि लगाइदिन्छ। अब यो बखम फुसे नेताहरूलाई पनि भक्कु लगाइदिन्छ। अन्त यिनीहरूले यो खदाको महत्वै बुझेको छैन, यो के चिज हो, के कारण लगाइदियो भन्ने कुरो बुझ्यो त, बुझिएन नि त।
दामी दामी।
यसको यो त हाम्रो गोर्खा जातिको त एकदम बहुत ठुलो एउटा उयो पो छ त,
महत्त्व छ यसको।
महत्त्व छ यो। हेर्नुहोस् यहाँ तपाईँलाई म यहीँ देखाउन चाहन्छु, यो लोगोहरू हेर्नुहोस् है, यो छापिएको कुरोहरू हेर्नुहोस् न, यो हाम्रो सबै बुद्धिज्ममा छापिएको चिजहरू हो। यहाँ मन्त्र पनि लेखेको छ है। यो एकदम हामीले धर्मगुरुहरूलाई रिम्बुर्चे टुल्कोहरू आउँदाखेरि हामीले यसो गरेर लगेर जान्छौँ, उहाँहरूले पनि लाउँदैन, उहाँहरूले पनि यसो पक्रेर छट्टै भक्तजनलाई नै दिन्छ हो। र म त धर्मगुरु होइन है, म त धर्मगुरु होइन नि त, म एउटा ब्लगर हो। अब म मासु पनि खाइरहेको भिडियो हाल्छु, फेरि खदा पनि थापिरहेको, अब यो त कसरी मिल्ने हो कि होइन? हो कि होइन? मैले बहुत सोचेँ, मलाई थुप्रोले ल्याइदिनुहुन्छ, अब भन्नुहुन्छ उहाँले अघि भने जस्तो, अरे हामीले रेस्पेक्ट गरेर ल्याएको तपाईँले स्वीकार्नुपर्छ नि हौ भन्छ। तपाईँहरूलाई हुनु त मनमा तितो लाग्छ होला है, अनि मलाई पनि भन्नु त अप्ठ्यारो लाग्थ्यो, तर आज चाहिँ मैले मनै खोलेर भनेको यो विषयमा
हजुर
ठिक ठिक भन्नु।
है। किनभने अब
सत्यलाई निकाल्नै पर्छ, भन्नुपर्छ।
यो फुर्के भएर चाहिँ नलगाएको होला भन्ने पनि सोच्यो होला नि कतिले। हिजो पनि धेरैजनाले लगाउनु भएन, मैले भने एकछिन पर्खिनुहोस् न भन्दा मिलेन टाइम हो। तर मेरो विशेष भन्नुको कुरो चाहिँ त्यही हो, यो एउटा हाम्रो एकदम महत्त्वपूर्ण चिज हो, यसलाई हामीले नै रेस्पेक्ट गरौँ न होइन।
हो नि, हो नि,
तपाईँ हामीले नै यो चिजलाई रेस्पेक्ट इज्जत दिएन भने कसले दिएला?
ठिकै हो।
आज मेरोमा बिजनेस बढाउनु छ भन्दैमा आएको टुरिस्टलाई पनि यही खदा, जाँदा पनि यही हो, अब हग्ने पात्ने नेतालाई पनि यही, सबलाई सोर सार लाउनु थाल्यो भने त यसको भ्यालु बढेन त, बढेन हो।
गधालाई पनि खदा ज्यादा भयो है।
त्यही कहानी उहिलेको मान्छेले त्यसै भनेको होइन नि, गधालाई खदा भनेको क्या।
त्यही हो।
त्यसले गर्दा यो चिजहरूलाई चाहिँ अब हामीले सम्मान स्वरूप इज्जत गर्नुपर्छ। र यसलाई लाउने व्यक्ति चाहिँ मैले देख्दाखेरि कसलाई लाउने भन्दा यो एउटा हाम्रो भगवान्लाई, हामी भगवान्को वासस्थानतिर कोही बेला गुम्बा मन्दिर चर्च कहाँ जान्छौँ त्यति बेला लगाउँ। अनि दोस्रो कुरो हाम्रो ठुल्ठुलो धर्मगुरुहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले यो चढाउनुपर्छ होइन। त्यति बेला यसो गरेर चढाउँदाखेरि उहाँहरूले पनि लाउँदैन, उहाँहरूले पनि हामीलाई नै दिन्छ।
पक्का
अनि दोस्रो कुरो हामीले कसैको घरमा जाँदाखेरि बरु यहाँ मेरोमा लासेम छ, मन्दिरतिर चाहिँ लगेर ठक्कै राख्दा चाहिँ राम्रो भयो, चोखो भयो नि है ल्याएर।
हजुर, पक्का
अब रबरलाई लगाइदिए चाहिँ एकछिनमा म मासु काट्नु जानु पऱ्यो नि त,
जानै पर्यो है।
घाँटीमा खदा बोकेर मासु काट्नु जानु, फेरि ढुङ्ग्रो बोकेर ल्याइदिनु यहाँ।
भएन।
त्यो कसैले देखेर भोलि मलाई औँली ठडायो भने टप धर्मगुरुले भेट्यो भने त अहिले मलाई मार्छ त।
हो नि, ठिक हो।
मार्छ।
यहाँ सिधा कुरा, यहाँ के ल्याएछ भन्यो भने मैले के भन्नु हो कि होइन है?
एकदम।
पक्का पक्का।
टप धर्मगुरु आउला अरे, हाम्रो पनि छ नि टप टप धर्मगुरुहरू, उहाँहरू आएर यो के ल्याएछस्, तैँले के बोक्दैछस्, के लगाएर हिँड्दैछस् भनिदियो भने मैले के जवाब दिनु है? त्यही मात्रै हो मेरो कुरो। र सम्पूर्ण आज यहाँ मेरो च्यानलको तर्फबाट चाहिँ तपाईँलाई अघि बिहान पनि मैले एउटा सर्ट रिल्स गरेँ र अहिले चाहिँ उहाँहरूसँग भेट्दा लामै भिडियो मार्फत भन्दैछु। यहाँ उहाँ हाम्रो लप्चूबाट पनि आउनुभएको छ, तपाईँहरू आउनुहुन्छ रब्रोलाई सम्झेर, भाइ सम्झेर है, एउटा गोर्खा छोरा सम्झेर मलाई पनि खुसी लाग्छ तपाईँहरू आउँदा।
हजुर हजुर, पक्का, हजुर हजुर हजुर
तपाईँ हामी नै भेट्ने जग्गा बनाएको हो यो।
हजुर,
अनि हाम्रो यो पुरानो गोर्खाको एउटा सपना उहिलेको चिजलाई चाहिँ फेरि आँखाको अगाडि ल्याउने कोसिस मैले गरेकोमा तपाईँहरूले सपोर्ट दिनुभएको छ।
दामी, राम्रो राम्रो।
र यो सपोर्ट दिँदाखेरि तपाईँहरू खाली हात आएर है ल है भाइ भनेर यसरी बसेर बातचित गर्नु नै ठुलो कुरो हो है।
हजुर,
यहाँ आएर खानै पर्छ है, तिर्नै पर्छ, र यो मान्छेलाई केही न केही लानै पर्छ भन्ने चाहिँ होइन है। एकदम कुनै समय मिल्छ सट्टै लु सल्लाह गरौँ जाउँ न एकछिन भन्यो आयो लु भेटघाट गरेर यो घर अगाडि फोटोसोटो खिचेर यो हाम्रो गोर्खा जातिको मादल सागदल च्याफ्रुङ के के छ भेटेको जति बजाएर स्यातो स्यातो घुमाएर जानु नै यो राम्रो कुरो हो। मैले त्यतिको लागि चाहिँ यो बनाइदिएको थिएँ है। र विशेष केही कुरो चाहिँ र अब जतिजनाले हेर्नुहुन्छ हजुरहरू आउँदाखेरि केही ल्याउनु परेन, मैले फेरि तपाईँहरूको थापेर दिनुपर्छ भनेर भनेको चाहिँ होइन है, मेरो चाहिँ कुरा सफा हो। बरु खाएरै जानुहोस् म चाहिँ भन्छु। म जतिजना आउँछ उहाँहरूलाई चाहिँ भोको नपठाउने, खुवाएरै पठाउने कोसिसमा म बसेको छु। अहिलेसम्म पठाइरहेको छु। हिजो अलिक भिडभाड भएर कमेन्ट गर्नुभएको रहेछ, हामीले त जग्गा पाएन भनेर। अब अहिले बनिँदैछ नि त हो। अब एकैचोटि शनिबार आइतबार सबैजनाको फुर्सद हुन्छ हो।
बुझिदिनु पऱ्यो।
त्यसले गर्दा बिचरा हिजो उहाँ हाम्रो ब्याम्बो माम्स पनि यता ढुङ्ग्रोपट्टि, अर्को मिस्त्री भेना कुखुरापट्टि हो। अब म चाहिँ यो टेबल सफा गर्नेपट्टि हो। यहाँ कोही मालिक छैन, कोही वेटर छैन हो। कोही बेला कुक पनि ए मिस्त्री कुक हुनु पर्यो, कोही बेला मै मेरो मिसेसहरू आमा कुक छ आज फेरि। अब हामी त्यसरी चलिरहेछौँ। र अब एउटा
ठिक छ एकदम।
शनिबार र आइतबार चाहिँ 144 लागेकै हुन्छ यहाँ।
अनि नरिसाइदिनुहोस् है,
होइन, रिसाउने कुरो होइन, यो यस्तो हो नि। अब
हामी त्यही भएर मन्डे सोमबार पारेर आएको हो
एकदम राम्रो, एकदम एकदम राम्रो दिनमा आउनुभयो।
एकदमै एकदमै एकदमै।
तपाईँको फ्यान चाहिँ हामी कति बेलादेखि भएको हुन, हामी कमानको मान्छे हौँ।
हजुर
र जति बेला तपाईँले कमानको मान्छेलाई बोनस ढिलो दिँदा तपाईँले एउटा ब्लग हाल्नुभयो अरे क्या, ए नेताहरू हो, कमानको मान्छेको के अरे बोनस दिनुहोस् न, मेरो गोरु बिक्री भएको छैन, बिजोग भइसकेको।
बिक्री गर्नु छ
त्यसपछिदेखि चाहिँ त्यहाँदेखि चाहिँ म तपाईँको फ्यान हो, प्रत्येक भिडियोहरू हेर्छु है।
कमान। तपाईँको बातलाई म भन्न चाहन्छु, कमानलाई त्यो गोरुको कहानी लामो छ, त्यो गोरुले चुर्नुमै डुबायो।
त्यो गोरु बिक्री भयो कि भनेर त्यो चाहिँ दिनु पऱ्यो आफूलाई चाहिँ। बोनस दिएर पनि बेकार भयो।
अनि पहाडको स्थितिलाई त्यति बेला हेर्दा हुनु त म बस्तीको मान्छे हो है, तर म कमान त्यो भिडियोहरू यहाँ सोसियल मिडियामा न्युजहरू आउँदा बिचरा कति नाराबाजी गरेर हामीलाई बोनस दिनुहोस् भनिरहेछ हो। अब उहिले उहिले त यसरी चिच्याएको देख्थेन, तर अब अहिले चाहिँ त्यस्तो हुँदै गयो। र मलाई मनमा के लाग्यो, हेर्नु हामी बस्तीको मान्छे त रमबेडा सिमी रोपेर बारी छ घरि खाँदा पनि सक्छ, कमानको त एकजना काममा हिँडेर परिवार पाल्नु पर्ने हो नि त, एकजनाले पाँचजना पाल्नुपर्छ कमानमा। मेरो मिसेस कमानको हो होइन, मेरो आखे मेमे पनि छ पेसोक कमानमा, र उनीहरूको त बोनस पाउनु पर्ने हो भन्दाखेरि मैले अब डाइरेक्ट अहिले त के छ भने सोसियल मिडियामा हाइलाइट आउनु पुरै धम्की लम्की मुख छाड्दा पनि हाइलाइट हुन्छ, तर मैले चाहिँ गोरुपट्टि कुरा लगाएँ नि त हो।
हुन्छ, साह्रो मजाको नि, मैले पुरा सेयर गर्दै क्या मनमा लाग्यो।
होइन, मैले पनि त्यो उयो गरेँ,
अब हामी एउटा कमानको मान्छे है, बोनस नदिएर कस्तो भयो, उहाँले यति राम्रो नेतालाई भन्दैछ कि ए नेता हो देऊ न हो कमानेहरूको बोनस, मेरो गोरु बिक्री नभएर बिजोग भइसक्यो। साह्रो दामी देख्छ नि त हो।
हो। र त्यसले गर्दा चाहिँ अब आजको यो विशेष कुरो चाहिँ खदाकै कुरो भयो है। र अर्को चाहिँ के लाग्यो भन्दा यहाँ उहाँ अस्ति केटाले बाँध्यो गिटारमा पनि खदै बाँध्दैछ एउटाले त फेरि। अन्त अलि अस्ति ढिलो हुँदाखेरि हो यो अलिक टेबल सफा गर्दै भाइ भनेर खदा ल्याएर पुस्दैछ फेरि हो। अन्त रड्डी हुन्छ। अब तपाईँले मलाई खदा लगाइदिनु भयो, अहिले एकछिनमा हुलमुलमा त्यसले त यो टेबल पुछिदियो भने त रड्डी भयो त,
हजुर, करेक्ट करेक्ट।
सम्मानै भएन, सम्मान।
हो कि होइन है। त्यसले गर्दा तपाईँहरू आउनुहोस्, हामी बसौँ, भेटौँ, मजाको बातचित गरौँ, रमाइलो गरौँ है। हाम्रो सांस्कृतिक विषय लिएर कुराकानी गरौँ, किन तपाईँहरू मभन्दा एजेड हुनुहुन्छ, तपाईँहरूले बुझेको कुरोहरू हामीलाई सेयर गरौँ होइन, एकअर्कामा सेयर गरौँ। त्यही हो यो जग्गा चाहिँ है। र आउँदा केही ल्याउनु पर्ने छैन यहाँ। विशेष हाम्रो फेरि सिक्किमबाट आउनेले बिगारिसक्यो मलाई। सिक्किमबाट मामाउली खाल आउँछ, कम्पनी उता भएकोले ल्याइदिन्छ कि मान्छेको टट्टी पातला भइसक्यो, नल्याइदिनुहोस् होला भन्न चाहन्छु म है। अब यो रबरोलाई भन्छ ल्याइदियो, एक्सेप्ट गर्नै पर्यो।
हो नि,
अन्त यहाँ भिडको बेलामा कोही बेला बेलुका लु लु भनेर मिस्त्री बाउ हामी बसेपछि अब हाम्रो नेपाली जात त हो, अलिकतिले त हुने होइन फेरि, डल्लै रिताउँदा भोलिपल्ट टट्टी पातला है। ल सो धन्यवाद है, ल सो हुन्छ हस्।
ठाडो ठाडो।